83 लाख कुण्ड यही शरीरभित्र भएको भएर हामी सबै त्यही योनिबाट निस्केर आएको भएर 84 लाख योनि भनिएको।
ए
मानवको उत्पत्ति फेरि अन्त्यबाट फेरि सुरु पनि छ कि सुरु छ।
फेरि सुरुवात हुन्छ।
यो त किन भन्दा हामी किरात धर्म त यो कस्तो त भन्नुहुन्छ नि, यो शैव उत्पत्ति हुनुभन्दाखेरि पनि यो किरात धर्म चाहिँ
जस्तै बाबाजी मैले नबुझेको कुरो अगाडिको।
इतिहास सतयुगदेखिको सँगसँगैको हो नि। जब किरात छ त शिव छ, शिव छ त शक्ति छ, शिव शक्ति छ भने त सृष्टि नै छैन। धर्मबाट बुद्ध धर्म भाग लाग्यो, ओमकार धर्म भाग लाग्यो, क्रिस्चियन धर्म आफ्नो ठाउँमा भाग लाग्यो, जैन धर्म भाग लाग्यो, कोही आफ्नो धर्म मोस्ट भनेर भाग लाए। धर्म भन्ने वस्तु यदि भाग लाग्थ्यो भने पानीको स्वाद दुईवटा हुनुपर्थ्यो, स्वाद नमिलाइकन। सूर्यको ताप पनि कहिले हुने कहिले नहुने हुनुपर्थ्यो, धरतीले पनि कहिले बोक्न छोड्ने कहिले नबोक्ने हुनुपर्थ्यो।
बाबाजी यहाँले केही अगाडि कुरा गर्दै हुनुहुन्थ्यो धर्मको विषयमा, होइन?
हजुर हजुर
यहाँले भन्दै हुनुहुन्थ्यो कि हामीलाई क्यामेराभन्दा बाहिर भन्दै हुनुहुन्थ्यो म हिन्दू धर्म होइन सनातन धर्म चाहन्छु भनेर चाहिँ यहाँले भनिरहनुहुन्थ्यो।
हो,
तर यहाँले जुन कर्महरू गरिरहनु भएको छ, यहाँ ब्याकग्राउन्डमा पनि देखिरहेको छ, विशेष गरी धेरै जसो यहाँले चिजबिजहरू हेर्दा पनि हिन्दू धर्मसँगै सम्बन्धित कुरो देखिन्छ र तपाईँ पनि हिन्दू धर्मसँगै सम्बन्धित जस्तो पनि बुझिन्छ। हामीले नबुझेको हुनसक्छ, बुझाइदिने काम गर्नु पर्यो हजुरले।
बुझाइदिने काम गर्नु पर्यो। धन्यवाद
र जस्तै किन सनातनतिर चाहिँ हिन्दू धर्म किन चाहनुहुन्न, किन सनातन धर्म? आखिरी सनातन धर्म भनेको हिन्दू धर्म होइन र?
धन्यवाद। अब यो संसारले नै बुझोस् यो कुरा, हजुरले जुन प्रश्न राख्नुभएको छ यो अलिकति बुझाउन नसक्ने अग्रसर हिँडेका धर्मातीहरूको खेलले गर्दाखेरि नै हजुरहरूको यो प्रश्न चिन्ह अहिले खडा भएको हो। अब यसलाई फेरि पनि मैले भने यो बुझ्नको लागि नेपाल हुनुभन्दा अगाडि यो भूमि के थियो र फेरि यो हिन्दू धर्मबाट हुनुभन्दा अगाडि के धर्म थियो, यसलाई कसले बिगार्यो, र यो धर्मभित्र मानव जातिको मान्ने सबै एउटै धर्म हो थियो कि थिएन भन्ने कुरालाई म प्रश्न दिएपछि तपाईँहरूको यो चित्त बुझ्छ होला, जिज्ञासा पूर्ति हुन्छ होला।
जिज्ञासा म्याचिङ।
हिन्दू धर्मबाट बुद्ध धर्म भाग लाग्यो, ओमकार धर्म भाग लाग्यो, क्रिस्चियन धर्म आफ्नो ठाउँमा भाग लाग्यो, जैन धर्म भाग लाग्यो, कोही आफ्नो धर्म मोस्ट भनेर भाग लाए, यो धर्म पनि भाग लागेर भाग लागिन्छ र भाग लाग्दैन भन्ने हाम्रो भनाइ हो, होइन?
ए भनेपछि धर्ममा पनि राजनीति पस्यो।
पस्यो धर्म भन्ने वस्तु यदि भाग लाग्थ्यो भने पानीको स्वाद दुईवटा हुनुपर्थ्यो, स्वाद नमिलाइकन। सूर्यको ताप पनि कहिले हुने कहिले नहुने हुनुपर्थ्यो, धरतीले पनि कहिले बोक्न छोड्ने कहिले नबोक्ने हुनुपर्थ्यो। धर्म त यस्तो वस्तु हो, पापी धर्माती राजनीति ज्ञानी असती सबैलाई बोकेर बसिरहेछ नि त। उसले त भोलि फल पो बोकेर जाने हो त। हामीले वृक्ष रोपेपछि कागती रोपेपछि कागतीकै फल्ने हो भने जस्तै धर्मले पनि राम्रो कर्म बोकेर जाने हो भन्दा यहाँ धर्ममा राजनीति भयो। यसैले धर्मको राजनीति भएको कारणले गर्दा र फेरि हिन्दू भन्ने शब्द प्रत्येक जनमानसलाई जानकारी होस्, कुनै श्रुति पुराण या हनुमान चालिसा गीतामा या रामायणमा वेदमा काहीँ पनि हिन्दू भन्ने शब्द लेखिएको छैन।
ए के सनातन लेखिएको छ?
एक दोस्रो पर्दा कुरो, सनातन पद्धति अनुसार वेद श्रुतिहरू उत्पत्ति भएका हुन्, त्यही लेखिएको छ।
ए ए ए
यो सनातन धर्ममा मानव जाति सब एक हौँ हामी, यसरी दर्शित गरेको छ। उत्पत्तिको सृष्टिको कुराहरू मैले नै हामी त्यसलाई आधार मान्नुपर्छ, कसैले लेखिदिएको इतिहासलाई मान्नुहुन्न भन्ने हाम्रो भनाइ हो।
हामीले कसरी बुझौँ बाबाजी? जस्तै सनातन धर्म पछाडि हिन्दू धर्म आएको भनौँ कि अथवा हिन्दू धर्म पछाडि सनातन आएको, अलिकति आम हाम्रो जिज्ञासा क्या, आम मानिस हामी अलिकति अल्पज्ञानीले बुझ्ने चाहिँ कसरी?
यो हिन्दू धर्म भन्नाले यसको विरोधभासमा मुसलमान पनि छन्।
ए
मुसलमानले हिन्दू धर्मकै कारणले सनातनबाट छुट्टिएका हुन् उनीहरू, मुसलमान छुट्टिएर यही छुट्टिएको, जस्तै
मुसलमान, ए सनातनबाट छुटिएका मुसलमान अनि सनातनबाटै आएका हिन्दू,
सनातनबाटै आएको हिन्दू बास। अनि हिन्दू धर्मले जब छाडा प्रवृत्ति रह्यो, बुद्ध धर्मले पनि हिन्दू धर्मलाई त्यति अँगालेन, बुद्ध धर्म मार्ग अलग्गै भयो।
आफ्नो लाइन लिएर गयो।
हो, बुद्धले पनि त म हिन्दूको छोरो भनेकै छैनन् नि, म सनातनको सन्तान हुँ, एक मानवको सन्तान हुँ म।
ए
मैले बुद्धत्व प्राप्ति गरेँ, यानि कि म शक्तिको धनी भएँ, शरीरको धनी होइन भनेर दृष्टित गरेको छ नि त बुद्धले पनि त, होइन? यानि कि बुद्धले पनि त म हिन्दूको छोरो भनेकै छैन, होइन? रामले पनि भनेको छैन। हामीले जे जति मान्छौँ देवी देवता तिनीहरू हिन्दू देवता हुँ भनेकै छैन। सनातन प्रवृत्ति अनुसार प्राकृतिक पूजक अहिले देवी या मठ मन्दिर नबनाएर पुजे पनि त पहिला त देवी देउराले त पुज्थे नि त, प्राकृतिक पूजा गर्ने होइन त, पुज्थे नि त, खोला नाला कुवा पुज्थे।
किराँतहरूले पुज्छन् प्रकृति पूजा
किराँत धर्म त यो कस्तो त भन्नुहुन्छ नि, यो शैव उत्पत्ति हुनुभन्दाखेरि पनि यो किराँत धर्म चाहिँ
अगाडिको
इतिहास सतयुगदेखिको सँगसँगैको हो नि। जब किराँत छ त शिव छ, शिव छ त शक्ति छ, शिव शक्ति छैन त सृष्टि नै छैन। अब सुरुवातदेखि नै छ सबै यो
भनेपछि के सनातनभन्दा अझै अगाडिका किराँततिर हो कि के हो?
सनातन यो त वैदिकमा छ किराँतहरू।
ए
वैदिक भनेको यो धरती उत्पत्ति हुँदाखेरि कस्तो धर्म संस्कारका ब्रह्मा विष्णु महेश्वरद्वारा कस्तो धर्मका संस्कारका ऋषिमुनिहरूलाई चाहिँ फैलाउनु त भन्दा सत्ययुगमा त तपाईँ हाम्रा ऋषिमुनिहरू 35,000 वर्षको आयुको थिए। जब सत्ययुगले 4 लाख समथिङ भोग भएपछि सत्यवतीले योगात्मा भूमि यानि कि त्रेतायुगमा सुम्पिँदाखेरि हाम्रो आयु कस्तो भयो त पुर्खाहरूको भन्दा 25,000 वर्ष भयो, घट्यो 10,000 घट्यो।
10,000 घट्यो।
अब जब द्वापर भएर कृष्णले राज गरे, यहाँ त्यहाँ कृष्णले आएर भुवार हरे भनेर भन्छ इतिहासले, तर द्वापर युगमा आउँदाखेरि यो धरतीको आयु मानिस जातिको चाहिँ 12,000 वर्षको भयो। हेर्नुहोस् है, रावण 11 फिट 10 इन्चीको थियो रावण।
रावण कति वर्ष बाँचेका थिए? ऊ धेरै वर्ष बाँचेका थिए त्यतैको कुरा।
यो त्रेतायुगको कुरा हेर्नु त, धेरैको कुरा यो समथिङ 12-13 लाख अगाडिको कुराहरू हिसाबै यो पृथ्वी सृष्टिको कुरा गर्ने हो भने होइन।
हो हो हो
अब कलियुग आएपछि हाम्रो आयु कति भयो त भन्दा 100 वर्षका सरदर, त्यो पनि रोग शोक भोग तापले आकालमा लगेन भने यो शरीर त अज्ञानमै मुसिएर रह्यो दिनका दिन छिनका छिन।
सरदर लगेन भने अब 100बाट 50मा झर्ने होला
अब यो त कलिको अब कोही त 50-90 पनि मरिरहेछ नि, यो पनि त होइन भन्दा यो कस्तो खेलामा रहेछ भन्दा हामीले प्राकृतिलाई सिँगारेर प्राकृतिलाई रक्षा गरेर हामी रक्षित भयौँ भने हामी सधैँभरि राम्रा हुँदै रहेछौँ।
अन्त्यतिर, कलिको अन्त्यतिर 50मा झर्ला मान्छेको आयु।
हामी अज्ञानी भएर यो प्राकृतिमाथि दोहन गर्ने, यिनलाई रक्षा चाहिँ नगर्ने, विनाश चाहिँ गर्ने भएपछि के हुँदो रहेछ भन्दा हाम्रो पनि विनाश अवश्य रहेछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ।
विनाश गरियो भने
हामीले बुझेको पनि छौँ होइन,
भनेपछि एक दिन यो पृथ्वी अन्त्य हुन्छ, नष्ट हुन्छ, हामी मानव जगत सबै सारा सकिन्छौँ,
छ हुन्छ सकिन्छ। र मानवको उत्पत्ति फेरि अन्त्यबाट फेरि सुरु पनि छ कि सुरु छ।
फेरि सुरुवात हुन्छ।
यो त किन भन्दा हामी
जस्तै बाबाजी मैले नबुझेको कुरो मानवको अन्त्यको र सुरुवातको कुरा गर्दाखेरि सुरुमा त विभिन्न मिथकहरू छन्, अनि मिथकहरूले भनेअनुसार त कोही पानीको फिजबाट भए, कोही केबाट भए, कोही केबाट भन्ने यस्ता यस्ता विभिन्न मिथकहरू सुन्न पाइन्छ।
धन्यवाद,
अब अहिले आएर जुन मानवको अन्त्य हुँदैछ, फेरि यहाँले भन्नुभयो फेरि मानव फेरि सुरुवात हुने सम्भावना पनि छ, अन्त्यसँगै सुरुवात हुने सम्भावना छ। यो पृथ्वीमा भएका सारा मान्छेहरू मानव जातिहरू चाहिँ अन्त्य हुन्छ, त्यसपछि फेरि अर्को नयाँ मानव आउँछ। कसरी सुरुवात होला?
यसलाई नै चार युगको नाम राखेको हो। युगान्तरमा हामी अहिले कलियुगमा छौँ, मनमानी युगमा छौँ, मनमानी गर्न पाउने युगमा छौँ। हामीले स्वर्गलोकसम्म धर्मको कानुन लाग्छ, यो कलियुगमा यहाँ मृत्युलोकमा चाहिँ मानिसले बनाएको कानुन लाग्छ होइन। यसको कारणले हामी मनमानीमा छौँ। अब तपाईँको सृष्टिको कुरा अघि तपाईँले पृथ्वी कसरी उत्पत्ति भयो भन्ने कुराहरूलाई अलिकति म द्रष्टित गरिदिन्छु होइन।
होइन, सर्टकट जाउँ। पृथ्वी उत्पत्तिको बारेमा अहिले विभिन्न पाठ्यपुस्तक पनि समावेश छ, आम मान्छे बुझेकै होलान्, तर यहाँसँग मैले अलिकति भविष्यतिर मात्रै जोड्न चाहेँ। फेरि मानवको उत्पत्ति कसरी होला, हुने सम्भावना मात्रै हुन्छ नि भन्ने ग्यारेन्टी त सकिएन।
जन्म हि मृत्यु ध्रुव सत्य, मृत्यु हि फेरि जन्म ध्रुव सत्य। यसको अर्थ जो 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 फेरि सुरुवात यानि कि मर्नु, हामी जन्मेका हौँ मर्नको लागि हौँ, बाँच्ने कोही छैन यहाँ, मर्नेवाला छ पक्कै जन्मिनेवाला छ।
सुरुवातको अर्थ अन्त्य, अन्त्य भनेको नै फेरि सुरुवात, सुरुवात भयो, अन्त्य भयो, अन्त्य पछाडि फेरि सुरुवात हुन्छ नै हुन्छ।
यो त भन्दा भन्दै भन्दा भन्दै जन्मिन्छ, हामी मानिस भएर मानिसै जन्मिन्छौँ भन्ने चाहिँ यसको निराधार चाहिँ जसले हामीलाई जगतमा पिता र माताको आनन्द रूपी भोगको समयमा राल रूपी सिगान रूपी भित्र अदृश्य मान्छे बन्ने शक्ति आएर छिर्यो नि, भोलि अन्तिममा सागरबाट त्यहीँ बिदा भएर त्यहीँ पुग्छ नि, त्यसको हातमा छ। यानि कि अब फेरि मान्छे नै बन्ने हो या चारखुट्टे बन्ने हो, यानि कि बस हो यो मानिस।
ए भनेपछि 84 जुनीको यहाँले अवधारणा ल्याउनु भयो।
अब यो नै तत्त्वदर्शी यानि कि आत्मादर्शी तत्त्वदर्शीहरूले ब्रह्मज्ञानीहरूले नै खोज्ने कुरा हुन्, जुन किताबबाट अलग्गै साधनाद्वारा यानि कि म को हुँ, के छोड्न लायक छ यो संसार, आखिर अन्तिममा मेरो लागि साथमा मैले बोक्न लायक र मलाई त्यसले मलाई बोकेर लायक हिँड्न लायक त्यो के छ, कुन वस्तु छ। जसरी गुदगुदा रूपी एउटा स्यान रूपी रियाल रूपीमा आएर भित्रै कला र कृतिको बनेर बाहिर बनाएर निकाल्ने यो को हो?
यसैले अँध्यारोभित्रको उज्यालो खोल्ने एउटा हामी दृष्टि हौँ, होइन। यस कारणले मानिस जनमानसहरूले विज्ञानले जे जति भने तापनि विज्ञानले सृष्टि गरेको यो भूमि होइन। यो यसैले मैले भन्दैछु, अघि नै मैले महामाया भने, पञ्चमहातत्व भने, होइन। तपाईँ ममाथि अहिले मित्र भयो, केही माया लायो, तर तपाईँको योभन्दा बढी माया आफ्नो परिवारमा छ र त्योभन्दा नि बढी माया तपाईँको हितमा छ, अझ तपाईँले भन्न नहुने वस्तुमा छ। यसैले यो महामाया कसैले अलि बताएर बताइ नसक्नु वस्तु या भेद थाहा नपाइसक्नु वस्तुले नै के गर्छ त बाहिर यहाँ भन्नुहुन्छ नि, आकाश सृष्टि गर्छ, आकाशबाट वायु सृष्टि गर्छ, वायु र आकाशको घर्षणद्वारा तेज सृष्टि गर्छ, तेजको भाप र पसिनाद्वारा जलको उत्पत्ति गर्छ, जल चाहिँ घुम्दा घुम्दा फेन भएर जम्मा भएपछि 3 भाग पानीमा 1 भाग भूमि छ। यो पृथ्वी यसरी उत्पत्ति छ।
यसरी।
यसैले होइन न जल विज्ञानले उत्पत्ति गर्यो।
तर कसै कसैले भन्छन् मानवको उत्पत्ति चाहिँ कसैले भन्छन्, कसैले अघि मैले भने पानीको फिसबाट भयो भन्छन्, कसैले मिथकमा, कसैले अर्को मिथकमा भन्छ तपाईँको के अरे कुखुराको सुली र खरानीको पनि बनाएको भन्ने चाहिँ एउटा अब भन्ने गरेका छन् होइन।
सुरु। धन्यवाद, धन्यवाद, मैले थाहा पाएँ।
जस्तै हामीले आफ्नो शरीरले यसो कोतारेर सुँग्दाखेरि कुखुरा सुली सुली जस्तो बास्ना पनि आउने होइन।
यो त अन्तिममा खरानी हुने हो भनेर सङ्केत गरेको हो, होइन।
ए हो, त्यसरी सुक्यो भने खरानी आउने।
यो खरा यो कराउँदाखेरि यो चाहिँ भन्दा खरानी भन्दा किन भन्दा यो भस्म हुन आएको शरीर हो भनेर सङ्केत गरेको हो। यसलाई तपाईँको उत्पत्ति भन्ने हो है त, छर्लङ्ग है, होइन।
ओके ओके।
छर्लङ्ग यो कुरा डिक्लेयर होस्। ब्रह्मा विष्णु महेश्वर, यहाँ राम कृष्ण बलराम सबै देवता देवी देवता भन्नु पनि भन्दा भन्दा माथि यो जगतका स्वामी तिनवटा छन्, जसले यो त्रिदेवले जगत सृष्टि एउटाले गर्यो, त्यो सृष्टिलाई पाल्ने काम एउटाले गर्यो र पालेर हुर्केर बढेपछि मार्ने काम पनि गर्यो। यसैले तपाईँ ध्यान दिएर सुन्नु, यो कुरालाई म क्लियर गरिदिन्छु। अब सृष्टि कसरी भयो मानव जातिको भन्नुभएको निचोड कुरामा मैले गर्न खोजेको है, होइन। यो जगत ब्रह्माण्ड हो चार किसिमले सृष्टि भएको छ। चार किसिमले यो यावत सृष्टि भएको छ, चारै किसिमले, अनेक किसिमले भएको छैन। हेर्नुहोस्, चार किसिमले सृष्टि हुँदा यसरी भएको छ। एउटा लतेज, वृक्षसँग सहारा लिएर घुमेर जाने गिट्ठा भ्याकुर तरुल, एउटा उद्रेज, जमिन फाटेर निस्किने बोट वृक्ष अन्नपात लगायत, होइन, दुई किसिम भयो। एउटा अन्डेज, अन्डाबाट उत्पत्ति हुने चराचुरुङ्गीहरू यानि कि उड्ने जातहरू, एउटा बीज, बीजबाट उत्पत्ति भएको हामी मानवहरू हौँ, होइन, बीजबाट।
ए बिचबाट।
र यो बीजबाट उत्पत्ति भएका गाई बाख्रा पनि हुन्, पशुहरू पनि हुन्, तर यिनलाई एउटा स्थान भाग लगाए। फेरि हेर्नुहोस्, चार किसिमले उत्पत्ति भएको संसार 84 लाख प्राणी छन् यहाँ।
ए हजुर हजुर।
यी चार किसिममा कोही बोध छन्, कोही अबोध छन्। हामी चेतन हौँ, बोध छौँ, बोल्न सक्छौँ, बुझ्न सक्छौँ, तर अबोध प्राणीहरू छन् यहाँ तीन किसिमका, जो लतेज, अन्डेज, सोद्रेज, होइन। उनीहरू हाम्रो लागि जन्मेका हुन्। सोद्रेज हामीलाई अन्नपान दिन्छ, हामी बाँच्छौँ, होइन। अन्डेज उनलाई बाँच्ने स्थान पनि दिलाइदिए भगवान्ले, कस्तो? जलमा, थलमा, नभमा, यानि कि आकाशमा उड्ने पन्छी अन्डेजबाट जन्मिने, होइन, बीजबाट उत्पत्ति हुने या थलमा, पृथ्वीमा, होइन। अब फेरि यो जुन अन्डेज माछा पनि पर्यो यो पानी मुनि, अनि सोतेज गिट्ठा भ्याकुर तरुल लताहरू कसैको सहारा होइन कि उसलाई वृक्षकै सहाराले बाँच्छ ऊ, होइन। यो सृष्टि जब गरे, यो कसको लागि गरे? चेतन चोला मानिस हो, यिनलाई आवश्यकको लागि गरे, यो मानिसको आवश्यकको लागि गरे। तर कसरी गरे? जीव हत्यापट्टि नगर्नु, नत्र भाष्य र त्यो जीव जस्तै भइन्छ अर्को जुनीमा। अघि नै मैले भने मनुष्य भएर जन्मिनुमा ठुलो पुरुषार्थ छ, तर मनुष्य मरिसकेपछि फेरि मनुष्य होला भन्नु चाहिँ त्यो चाहिँ चित्रगुप्तको हातमा छ, जसले पिता र माताको आनन्दको क्रीडास्थलको समयमा राल रूपी सिँगान रूपीमा खलबिदम ब्रह्म हंस देहे सो शिवेश हंस देहिनो शिवेशी वायु रूपी हंस भएर राल रूपी सिँगानमा गर्भवासमा छिरेको थियो। त्यो मोरो त यो 70-80 किलोको शरीर जब ढल्छ, यहाँ पिञ्जरा खाली भएको दिन त सवार त त्यही यात्राको हो। त्यो जान्छ कहाँ त भन्दा चित्रगुप्त, जसले यो चार किसिमबाट उत्पत्ति भएको प्राणीहरूको चित्र गुप्त देखाउन नमिल्ने तर सबै जीवनको चित्र भएको कारणले गुप्त राखिएको चित्र भनिएको हो त्यो, होइन। त्यो छैटौँको दिनमा लेख्ने जुन भावी छ त्यसले हाम्रो जब आमाको शरीरबाट पृथ्वीमा पञ्चतत्व हावा पानी र सूर्य देख्ने आमाको शरीरबाट बाहिर निस्क्यौ नि, यहाँ गएर एकचोटि रोयौ नि, त्यो दिन तेरो मृत्यु यति दिन कारण यो भनेर यहाँ लेखेको छ। यसैले मृत्यु मृत्यु स्वरूपेणो मृत्यु संसारो खण्डनम मृत्यु बीजो हो मृत्यु रिसो मृत्युञ्जय नमस्तुते। राजा हो रङ्ग या फकीर हो, जो कोही जहाँ गए पनि त्यो ठाउँ कहीँ पनि नहोला, मृत्यु नपुगेको ठाउँ कहीँ पनि नहोला, या घ्याम्पोभित्र लुकाएर राखे पनि मृत्यु अवश्य छ। यसर्थ के त भन्नुहुन्छ भने किताबी ज्ञान अल्प ज्ञान, कसैले सिकाइदिएको ज्ञान झन् अल्प ज्ञान। त यसोलाई पढेर पढेर भोगेर गरेर साधनाद्वारा प्राप्ति गरेर यो संसारलाई बिना किताबको कोरा कागज रूपी हाम्रो हृदयमा तत्त्वरूपी कलम र ज्ञान रूपी मसी चोपेर हामीले अरूलाई ज्ञान बाँड्न सक्यौँ भने साँच्चै नै यो बुद्धमय देश, शान्तमय देश होइन, एक मानवले अर्को मानवलाई कल्याण गर्ने, त्यो मानवहरू देखेर पशु पन्छी चराचुरुङ्गीहरू पनि नाच्ने रमाउने, साँच्चै नै सत्ययुगको जस्तो चाहिँ प्रभावमा मानिसहरू बाँच्नु एउटा आधाररूपी बाटो दर्शित गर्छ योगीहरू। तर यसमा भनाइमा ए योगी एक हातमा हो ढुङ्गे युग यस्ता कुरा आउँछ। नै प्लिज, त्यो ढुङ्गा र माटोले बनेको पृथ्वीमा बसेको छौँ हामी। त्यो ढुङ्गे युगको पृथ्वीमा माथि बसेर मल बनाएर हामी अहिले देखाउनु नहुने कुरो देखाउन तत्पर छन् होइन, जुन चाहिँ अब छोप्न पर्ने कुरो चाहिँ आक्रोशित बनाउन तत्पर छन्। यसको अर्थ के त भन्दा विनाशकाले विपरीत बुद्धि। सत्ययुगमा बाँच्ने ऋषिमुनिहरू 35,000 बाँच्नेहरू के गर्थे थाहा छ? भोग र भोजन। भोग लागेको बेलामा कस्तो खाना हुने कस्तो खाना नहुने, र भोग गर्न पाए पनि कस्तोमा गर्ने कस्तोमा गर्न नहुने, आयु कसरी छिन्न हुने। हाम्रो शरीरमा 16 अन्जुली रगत, 9 अन्जुली पिसाब, 8 अन्जुली दिशा, 7 अन्जुली बोसो, 6 अन्जुली कफ, 5 अन्जुली चाहिँ बात, अनि 4 अन्जुली हामीसँग चाहिँ त्यो यो रिडको रेसीको हड्डी, 3 अन्जुली मासी, होइन 1 अन्जुली के अरे बिरिए, आधा अन्जुली ओच। त्यो ओचको भरमा बोकेर हामी 80 किलोको पनि भारी बोक्न तयार हो भने त विपत्ति पऱ्यो भने के छ शरीर। आज खाएको भोजन 35 दिनमा मूल तत्त्व अमृत बन्छ। यसैले रक्तकुण्ड, पिप कुण्ड, नख कुण्ड, रोम कुण्ड, मजा कुण्ड, विपत्ति कुण्ड, क्रोध कुण्ड सबै यहाँ 84 लाख कुण्ड मध्येमा 83 लाख कुण्ड यही शरीरभित्र भएको भएर हामी सबै त्यही योनिबाट निस्केर आएको भएर 84 लाख योनि भनिएको।
ए
मूल तत्त्व हिसाबले बुझ्ने हो भने, किताबले बुझ्ने हो भने रामको किताब हेर्नुभयो रामायण बुझिन्छ, कृष्णको किताब हेर्नुभयो कृष्णकै मेलमा बुझिन्छ, देवी भागवत हेर्नुभयो त्यो देवी देवताको मात्रै बुझिन्छ। तपाईँले तपाईँलाई बुझ्ने कहिले? आफूभित्र भएको वास्तविक सच्चा किताबलाई खोल्ने कहिले? यसैले यो भित्र खोल्नको लागि हामी ब्रह्म तत्त्वदर्शीहरू के भन्छौँ, आउनुहोस् ब्रह्मज्ञानको मथनद्वारा सत्सङ्ग र ज्ञानद्वारा तपाईँलाई ब्रह्मज्ञान यानि कि म को हुँ साँच्चै नै। हजुरको नाम, शुभ नाम इन्द्र होइन, इन्द्र राईजी हुनुहुन्छ होइन।
इन्द्र, अच्छा
इन्द्र राईजी वास्तवमा इन्द्र राई चाहिँ इन्द्र राई देखिने राई हो या इन्द्र राईको शरीरलाई बोकेर हिँड्ने भित्रको चाहिँ इन्द्र राई हो भन्दाखेरि यो भित्र र बाहिरको कुराहरू चिन्नको लागि वास्तवमा हो त्यो चाहिँ पक्का इन्द्र राई हो, जसले गर्दा पिता पुर्खाको बिउ छ, भित्र रगत छ, नस नस छ, त्यो पिता पुर्खाको कुललाई रक्षा गरिएछ भित्रको इन्द्र राई चाहिँ हो भने बाहिर देखिने इन्द्र राई चाहिँ यो शरीर र अन्नपानले मोटाएको शरीर राई हो भन्ने कुरो ज्ञानले देखाउँछ होइन। भन्दाखेरि हामीले किताब बुझेर ज्ञानी बन्नु र कसैले सिकाएर बन्नु आखिरी तत्त्वदर्शी गुरुहरूकै भनाइले गर्दा विश्वलाई शान्ति बनाउने भासले कसरी जानु भन्दा साधना सिद्ध या कुनै पनि वस्तुहरूले हत्या हिंसा रोज्दैन होइन।
फरक छ।
हत्या हिंसा जब रोज्दैन त्यसमा सदाचार, सद्विचार, प्रेम भावना, मैत्री भावना जब मानिसमा निस्किन्छ। सत्ययुगमा नि राक्षस त छँदै थियो नि, राक्षसलाई दण्ड दिने त समय आएपछि दिन्थे। अब यहाँ त मानिस नै अहिले राक्षस बनेको छन् होइन। दुःख लाग्दो यही छ हामी योगीहरूको भनाइ भन्दै अब यसमा अलिकति टेढो मेढो लागे तापनि किताब पढेका गुरुहरूलाई अलिकति बेग्लै लाग्छ, तर यो जस्ती पृथ्वीको सृष्टिको समय र आफूभित्र भएका कुराहरू र भोलि हामी जाने कुराहरूको विषयमा अलिकति तपाईँहरूलाई बुझ्न असिलो त भए तापनि यसको विषयमा फेरि प्रसङ्ग राखेर कुनै समयमा फेरि पाल्नु होला, यसलाई भाग एक, एक भाग दुई बनाएर लिएर जानु पनि होला होइन।
बसौँ। अघि यहाँले गौमाताका कुरा गर्नुभयो होइन, सनातन धर्म अथवा हिन्दू धर्मले चाहिँ गाईलाई गौमाता मान्ने गरिन्छ, यसैलाई नेपालमा राष्ट्रिय जनावरको रूपमा पनि मान्ने गरिन्छ।
हजुर
खास के छ यसको, गौमाता चाहिँ कसरी मानियो, किन मान्नु पर्ने?
यस्तो ठिक छ, धन्यवाद। यसलाई पनि प्रश्न दिन्छु मैले।
नेपाल नभइकन अनेक अनेक राज्य र राष्ट्रहरूले पनि एउटा एउटा राष्ट्रिय चिन्हहरू यिनीहरूले आफ्नो खुसीले राखेको छ।
राखेका छन्।
कोहीले पूजितले, कोहीले त अब कोहीले ऊँट राखेको छ, कोहीले सुँगुर राखेको छ, कोहीले डाँफे राखेको छ, कोहीले के राखेको छ होला जस्तो मलाई लाग्छ। नेपालले त्यसरी नै सदियौँदेखि गाईलाई राख्दै आयो होइन। अब तपाईँहरूलाई यो पनि द्रष्टाउने कारण छ। एक नम्बरले म यो भन्छु, जतिपय क्षेत्री होस्, बाहुन होस्, राई होस्, लिम्बू होस् या मुस्लिम होस् या जो कोही होस्, यी सबै मित्र दाजुभाइहरूलाई भन्छु, पशु हत्या, पन्छी हत्या या पशु बलि गरेर हामी पशु जस्तै भइन्छ। एक नम्बर हामीले भोलि भोग्नु पर्ने कुरा भनेकै साँच्ची नै मान्छे हुन्छ कि हुँदैनौँ भन्ने ठेगान चाहिँ केमा छैन त भन्नुहुन्छ भने हामीले जानी नजानी हामीले अपराध गरिरहेछौँ। किनकि यो धरतीले एक रगत मागेको छैन। दोस्रो, जसले हामीले उत्पत्ति र सृष्टि गर्न सक्दैनौँ त्यसलाई हामीलाई मार्ने अधिकारै छैन। हामी अधिकार बाहिरको कुरा गर्दैछौँ। त्यो पशु खानी मार्ने त सृष्टिमा दारा नङ्ग्राकै नङ्ग्रा उत्पत्ति गरेर पठाएको छ।
बाबाजी नि म अलिकति यहाँनिर बिचमा कुरा काटेँ, यहाँ अलिकति कुरा काटेँ हजुर फेरि जोड्नु होला।
मैले यो गाईको कुरालाई क्लियर गरिदिन्छु।
जस्तै यहाँले पशु हत्या गर्ने राक्षसको संज्ञा दिनुभयो, तर यहाँनिर के छ भने चक्र भन्छ क्या यहाँनिर। जस्तै पशुलाई मान्छेले खान्छ होइन, मान्छेले पशु खान्छ, पशुले घाँस खान्छ, पशुले पनि घाँसको हत्या गरिरहेकै हुन्छ, ऊ पनि एउटा सजीव हो।
अब
फेरि घाँस खाएर उसले मल बनाउँछ, त्यो मलबाट फेरि घाँस पलाउँछ, यो जस्तै एउटा चक्र हुन्छ भनेर के।
एकछिन अलि अन्न हुन्छ, यावत हुन्छ। यो त्यो चक्रमा हामी फस्नलाई भोलि हामी घाँस खाएर पशु बाँच्छ, उसले दुध दिन्छ। र अब यसैले त मानिसलाई 84 लाख व्यञ्जन भोजन बनाए, त्यो व्यञ्जन भोजनमा मांसाहार र मदिरापान छैन। यो सृष्टिको कुराको मैले फेरि जोडेँ, म किन तत्त्वदर्शी भएको कारणले धर्मद्वारै म यसलाई बुझाउन चाहन्छु। र जुन अब यसलाई प्रेरणा दिँदाखेरि जो वस्तु हाम्रो शरीर मोटाउनलाई खाइन्छ त्यो अधिकारमा पाउनुपर्छ भन्ने जस्तो कुरा आउँछ होइन। यो नभइकन हामी समग्र रूपले के भन्दैछौँ भन्दा यो पृथ्वीमा जो जति प्राणीहरू उत्पत्ति भयो नि, यिनीहरू आफू स्वयं जन्मेर आफै स्वयं मर्नको लागि अधिकार चित्रगुप्त कहाँ छ। यो हामीले अर्काको कालको हामीले अधिकार खोसिरहेछौँ, हामी आफै काल बन्नेछौँ कि हामीलाई दण्ड दिने महाकालले एक दिन दिनेछ भन्दा के भन्छु त भन्दा फेरि हजुरलाई भने दर्शनको लागि सानो माछालाई ठुलो माछाले खान्छ, फेरि माछै भएर जन्मिन्छ,
जन्मिँदैन,
अवश्य जन्मिन्छ, पक्कै जन्मिन्छ।
ए जन्मिन्छ,
किन माछा खाएर माछा भएर मान्छे बनेर निस्केर कोलाएर कहिले देखेको छैनौँ हामीले होइन। किन भन्दा ठुलो माछालाई सानो माछाले खान्छ, पशु पन्छी खाने पनि त बाघ, हुँडार, स्याल, गिद्ध यावत छ।
छ
यी 84 लाख प्राणीमा हामी तिनको अधिकार आरा खोज्दैछौँ एक। दोस्रो नम्बरमा हामी के कारणले यसलाई ढ्याङ्ग्रो बजाउँछौँ भन्दा जिब्रोको स्वादको कारणले। हामीलाई के कुरा बोध हुनुपर्छ त भन्दा हामीले जो वस्तु उत्पत्ति गर्न सक्दैनौँ, जो व्यक्तिलाई हामीले जन्म दिन सक्दैनौँ, त्यो व्यक्ति हामीलाई मार्ने अधिकार छैन। त्यो मार्दा हामीलाई पाप छ। हाम्रो अधिकार चाहिँ के छ त? गाईलाई घाँस खाने अधिकार भए चाहिँ किन दाल भात तरकारी मासु माछा खाँदैन गाईले? किन त्यसलाई मन पराउँदैन? घाँस नै नभइकन ऊ दुध दिँदैन। यसको अर्थमा चाहिँ गइरहेर जानुहोस् न, किन उसको अधिकारभित्र पाल्नेले घाँस खाएर नै पालिनु त। तर तँ पनि चार खुट्टा भएको कारणले दुई खुट्टा हुन आउनको लागि तैँले दुई खुट्टेको सेवा गर्नु।
प्रयास गरेको सेवा
जब तेरो सेवा उसले पूर्ण हुन्छ, त्यसको धर्मद्वारा तैँले भोलि मुक्त भएर मनुष्य नै बन्छस्, यानि कि बुद्ध जस्तो बन्न सक्छस्, मुक्ति हुन सक्छस्, यो मृत्यु भुवनबाट माथि आउन सक्छस्।
दुई खुट्टामा आउँछस्
यो मृत्यु भुवनमा 100 वर्षको आयु नभइकन 10,000 वर्षको बाँचेर चाहिँ आ किन मरौँला, नाता गोता सबै जोडियो, अन्तिममा रुन पर्ने यो लोकमा किन आउनु र भनेर माथि नै बसेर हेरौँला भन्ने एउटा आस्थाको बाटो हिँड्ला हो।
हो बाटो हो।
यो भन्नको लागि के त भन्नुहुन्छ भने यसैले हामी कुनै पनि प्राणीहरूलाई हामीले जन्म दिएको होइनौँ। हामीले जन्म एउटाले कसैले पनि दिएको होइन। माता र पिता नभए हामीले कुनै एउटा एक मानिसले अर्को मानिस पनि जन्माउन सक्दैन। त भन्दा सृष्टिको चक्रमै परेको कुराहरू हुन्, सृष्टि त्यही आधारद्वारा छ। त भन्दा हामीले उत्पत्ति गरेकोलाई हामी जसरी प्रेम गर्छौँ, यो संसारमा भगवान्ले सृष्टि गरेको प्राणीहरूलाई हामीले त्यसरी नै प्रेम गऱ्यौँ भने साँच्ची नै बुद्धत्व भइन्छ, ज्ञानी भइन्छ। ढुङ्गालाई कोहीले देउता भनेर पूजा गरिन्छ, कोहीले यो ढुङ्गाभित्र देउता छैन भन्छ। छ भन्ने को, छैन भन्ने किन को त भन्दा त्यही एउटै व्यक्ति हो जो एकछिन छ भन्न सक्छ, छैन भन्न सक्छ। त छिनमै छ छ, छिनमा छैन छैन भन्न लाउने व्यक्ति को त त्यो त भन्दा यो संसारमा जे राख्न खोजेको छ नि उहाँको लागि छैन।
यहाँ जसले कमाएको छ नि उहाँ पाउँदैन, जसले उहाँ कमाएको छ नि हो त्यो यो संसारकोमा रमाउँदैन। अर्थ यसरी छ होइन। भन्दाखेरि कस्तो त भन्दा त्यसै कारणले तपाईँ हुनुहुन्छ या म अहिले छु भोलि छैन, या छैन छ कि छ चाहिँ छ त यहाँ भन्दा वास्तवमा छ पनि छ छैन पनि छ, यहाँ दुइटै छ होइन। यसको अर्थ अलिक गहिरो छ होइन, टेढो मेरो कुरो पर्ला तपाईँहरूलाई। मैले भन्न खोजेको यो हत्या हिंसा यिनीहरू बोलेन भन्नेमा के गर्यौँ, कुल धर्म मान्ने, छेत्री बाहुनले खसी राहुँ खाने, उनीहरूले सानो जातिले जस्तो पनि खाना हुने, सबै खाना हुने।
सबै चिज।
यो धर्मको बाटो चिनाउन अगाडि देखाउने जान्ने व्यक्तिले जहाँ हत्या हुन्छ, जहाँ हिंसा हुन्छ, जहाँ बलात्कार हुन्छ, जहाँ दुष्व्यवहार हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, त्यो पापको घन्टी हो पाँचवटा। यहाँ जुनसुकै व्यक्तिले पनि हेर्नुहोस् न, हामी अरू प्राणीलाई रक्षा गर्न आएको व्यक्तिले अब तपाईँ बिरामी हुनुभयो, तपाईँलाई निको पार्नको लागि मैले भालेलाई मार्ने, तपाईँ बिरामीबाट निको बनाउनको लागि अरूको ज्यान मार्ने, ज्ञानको दृष्टिले त्यसरी हेर्छ होइन।
ए
किन भन्दा तपाईँलाई निको पार्नको लागि त्यो अर्काको ज्यान मार्यो भने त फेरि भन्दैछ कि के अरे मानिस जन्मेर मर्न चाहिँ अवश्य छ, त मरिसकेपछि मानिस चाहिँ हुन्छ कि हुँदैन त्यो लेखाजोखाले नै निर्णय गर्छ। हो, हामीले बाँचेर पुण्य कमाउनु पर्ने ठाउँमा हत्या र हिंसा नराम्रो बाटोमा यति लाग्छौँ भने यो मनुष्य चोलाले वास्तवमा भोलि नै मनुष्य नै भएर जन्मिने ठेक्का चाहिँ कसको हातमा त यो र कुन कुन ठाउँमा गइन्छ त भन्ने कुरा चाहिँ तत्त्वदर्शीहरूले खोज्छन्, ब्रह्मद्रष्टाहरूले खोज्छन्। जुन अघि नै मैले भनिहालेँ पिता र माताको क्रीडास्थलको समयमा होइन, भगवान्को पनि कुरा गर्ने हो भने शिवको पनि दुईवटा छोरा छन्, गणेश र कुमार। ब्रह्मको पनि दुईवटा, ब्रह्मको पनि सन्तान छ, विष्णुको पनि सन्तान छ, रामको पनि छ, कृष्णको पनि छ, बुद्ध पनि बाबुआजेकै आमाजी सन्तान हौँ, तिमी तपाईँ हामी पनि हौँ। हामी अर्थ के त भन्दा हामी शरीरको धनी भयौँ, उहाँहरू शक्तिको धनी हुनुभयो, ज्ञानको धनी हुनुभयो।
ए भनेपछि हामीले सजिलो तरिकाले बुझ्ने हो भने चाहिँ हत्या हिंसा अथवा हत्या हिंसाको कुरा भन्दा पनि यो पशु जुन भोगको कुरो छ त्यसमा चाहिँ पशु मांस जुन खाने कुरो छ यो चाहिँ खाएदेखि सबैको खाने, सकेसम्म खाँदै नखानु, पशु हत्या नगर्नु, पशु बलि नचढाउनु,
यो नराम्रो कुराहरू हो। जब खाइसकेपछि त कुनै कुराको छैन, कुनै कुराको भेदै छैन, जे पनि खाँदा हुन्छ।
ए
धर्मले यही भन्छ, हामी जे जेलाई मार्छौँ भोलि हामीले त्यो कुरा भोग्नै पर्छ।
भोग्नै पर्छ।
किन भन्दा अहिले पनि सिधै छ नि, हजुरलाई मैले गाली गरेँ भने गाली गर्न सक्नुहुन्छ, मैले त किन नभए कानुनले नै गर्छ होइन। यो संसार यो धर्मको कानुनमा भएको कुरा मैले गरेको हुँ होइन। यो मानुसले बनाएको र आफ्नो मनले बनाउँछ एउटा कानुन, बुद्धिले बनाउँछ एउटा कानुन, चित्तले एउटा कल्पिन्छ एउटा कानुन, अहङ्कारले छोडिदिए मलाई भनेर फेरि अर्को कुरापट्टि रोज्छ भन्दा हामी त चाँडा पानाले बनाएको, चाँडा कुराले सोचेको, दिनमा 24 घन्टामा 64,000 अक्षर सोच्ने दिमागलाई बारम्बार एकचोटि दुईचोटि तिनचोटि रिपेन्ट गरेर चाहिँ दिमागको अक्षरकै भाइरस बनाइसकेका छौँ दिमागलाई होइन। त्यस कारणले हामी को हौँ त? हामीले गर्नु पर्ने नै के त? दुई चारवटा घर, दुई चारवटा श्रीमती, दुई चारवटा गाडी, दुई चारवटा प्लेन, दुई चार बिघा जमिन मात्रै नभइकन साँच्ची नै हामी कुल पुर्खाको धर्म नि केही ऋणी हौँ त? यो सोच्ने बेला आएको छ होइन।
सोच्ने बेला आएछ।